안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्स्टिच्युट तथा होस्टेलबाट। हामीले यो च्याप्टर 18 को यो छुइमीसँग रिलेटेड च्याप्टर है, यसको पार्ट 2 लिएर आएका छौँ। आज चाहिँ हामीले यो च्याप्टर कम्प्लिट गर्छौँ है त। अब यहाँ हेर्नुहोस्, दुईमा हामीले अस्ति अथवा हिजोको क्लासमा हामीले यो भिएसटी प्लस नुनगत है ने कुरा जुन भिएसटी पढ्यौँ त्यसैलाई चाहिँ यहाँ लगाउने है, त्यसैको एन्सुको यो अभ्यास हो, त्यसैलाई चाहिँ प्रयोग गरेर हामीले यो वार्तालाप चाहिँ पुरा गर्छौँ। यहाँ हेर्नु होला, दुईमा के भनेको छ, खुरिमुल फोको चित्रलाई हेरेर फोगी वा खाची उदाहरण सँगसँगै थेवाएको चाहिँ वार्तालाप गरी हेर्नुहोस्। जस्तै फोगी दिएको छ, फोगी उदाहरण, यसले किताब पढेको छ है, गाले भन्छ छुइमिगा मयो रुचि के हो भनेर गाले भन्यो है। अनि नाले भन्छ छनुन म चाहिँ छेगुल इङ्नुन गसुल है, म चाहिँ किताब पढ्ने कुरा, यहाँ इग्नुन भन्ने ग प्लस न is equal to न आउँछन् है। छनुन छेगुल इग्नुन गसुल मलाई किताब पढ्ने कुरा छोआयो मनपर्छ भनेर नाले भनेको छ है। ओके, अब तपाईँले पनि यस्तै गरेर यो तिनवटा चित्र दिएको छ, त्यसलाई प्रश्न गर्ने अनि एन्सर दिने है। ओके, जस्तै गाले के भन्ने त छुइमिगा मयो रुचि के हो भनेर प्रश्न त सबैको लागि एउटै भयो। अनि नाच्नुलाई हामी के भन्छौँ, छुमुल छुदा है, छुमुल छुदा, नाच्नुलाई छुमुल छुदा भनेको नाच्नु है, नाच्नु। अब तपाईँले भन्दा के भन्नुहुन्छ, छनुन छुमुल छुनुन गसुल छुवायो भन्नुपर्छ, मलाई नाच्ने कुरा मनपर्छ भन्छ है। अनि दुईमा खितारुल छिदा, गिटार बजाउनु है, खितारुल छिदा, खितारुल छिदा है, खितारुल छिदा भनेको गिटार बजाउनु। अब मैले प्रश्न गर्छु, तपाईँले एन्सर दिनुहोस् है। छुइमिगा मयो रुचि के हो? अब तपाईँले के भन्नुहुन्छ, छनुन खितारुल छिनुन गसुल छुवायो, मलाई गिटार बजाउने कुरा मनपर्छ। यहाँ छिदालाई दा हटाउने अनि नुनगत लाउने है, नुनगत, नुनगत भनेको ने कुरा। साम्बन खन्सतुरुल फोदा है, खन्सथु है, खन्सथुरुल फोदा हो, खन्सथुरुल फोदा भनेको कन्सर्ट हेर्नु है। अब म भन्छु तपाईँलाई प्रश्न, छुइमिगा मयो रुचि के हो? तपाईँले भन्दा छनुन खन्सथुरुल फोनुन गसुल छुवायो, मलाई कन्सर्ट हेर्ने कुरा मनपर्छ भनेर हामी यसरी नुनगत, भन्ने भिएसटी चाहिँ लगाउँछौँ है। आरेछ यो ए ओके। थिवा इल हेर्नुहोस् त, डायलग ए यहाँ दिएको छ वाङमिन र छाया बिचको कुराकानी है। वाङमिन र छाया, वाङमिनले भन्छ छाया सिनुन, छायाजीको चाहिँ छुइमिगा मयो रुचि के हो भन्छ, छायाजीको रुचि के हो भनेर वाङमिनले सोधेको छ है। अनि छायाले के भन्छन् हेर्नुहोस् त, छे छुइमिनुन मेरो रुचि चाहिँ थुङसान इयो पहाड चढ्ने हो भनेको है, थुङसान इयो भनेको पहाड चढ्ने, ट्रेकिङ गर्ने, हाइकिङ गर्ने हो भन्छ है। वाङमिन सेनुन, वाङमिनजी चाहिँ सिगानी इसुल्ते समय हुँदाखेरि मयो के गर्नुहुन्छ भनेर भन्छ। वाङमिनजीले समय हुँदाखेरि के गर्नुहुन्छ भनेर भनेको छ है। अनि वाङमिनले भन्छ छन भनेको छनुनको सर्ट फर्म है, छुरिमाल भन्छ। छुरिमाल भन्नु हुन्छ एकदमै संक्षिप्त शब्द है, छनुनबाट छनुनलाई सर्ट गराएर छन गराएको है, छनुन भन्नु र छन भन्नु एउटै हो, म चाहिँ भन्न खोजेको है। छन भनेको म चाहिँ, यङवा फोनुन गसुल मलाई चाहिँ फिल्म हेर्ने कुरा छुवाएस मनपर्ने भएर यङवा गर्ने फिल्म हलमा छाजु प्राय खायो जान्छु है। मलाई चाहिँ फिल्म हेर्ने कुरा मनपर्ने भएर फिल्म हलमा प्राय जान्छु भनेर भनेको छ। अनि छायाले के भन्छ हेर्नुहोस् है, छदो म पनि है अथवा मलाई पनि यङमा फोनुन गसुल फिल्म हेर्ने कुरा छुवायो मनपर्छ, मलाई पनि फिल्म हेर्न मनपर्छ भनेर छायाले भन्यो है। अनि वाङमिनले के भन्छन् हेर है, खुरम त्यसो भए छायासिदो छायाजी पनि यङवाग्वाने फिल्म हलमा छाजु प्राय खायो जानुहुन्छ। त्यसो भए छायाजी पनि सिनेमा हलमा प्राय जानुहुन्छ भनेर प्रश्न गरेको छ। अनि छायाले के भन्छ त हेर्नुहोस् त, आनियो होइन, आनियो भनेको होइन, छनुन म चाहिँ, फोथोङ भनेको प्राय है, फोथोङ भनेको प्राय, छिबेस भनेको घरमा अथवा घरमै, घरमा, इन्टरनेट भनेको इन्टरनेटद्वारा अथवा इन्टरनेटमा, याङवारुल फिल्म फयो हेर्छु। होइन, म चाहिँ प्राय घरमा इन्टरनेटद्वारा फिल्म हेर्छु अथवा इन्टरनेटमा फिल्म हेर्छु भनेर छायाले चाहिँ भनेको छ है। आएर छाया भनेको सायद यो लेडिजको नाम हो के भने वाङमिन भनेको यो नाम्जा है, त्यसरी बुझौँ। ल यसलाई तपाईँले लेख्नु होला। ट्र्याक नम्बर 113 है त। म प्ले गर्छु, सबैले एकदमै कन्सन्ट्रेट गरेर सुन्नुहोस्।
자야 씨는 취미가 뭐예요?
제 취미는 등산이에요. 왕민 씨는 시간이 있을 때 뭐 해요?
전 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
저도 영화 보는 것을 좋아해요.
그럼 자야 씨도 영화관에 자주 가요?
아니요. 저는 보통 집에서 인터넷으로 영화를 봐요.
ओके, यसले भनेको त बुझ्नुभयो सबैले। अब यसैको आधारमा हामीले यहाँ थेदाफे फयो जवाब दिनुहोस् भनेको छ, यसलाई सल्भ गर्छौँ है। 1 वाङमिन सुनुन छुमीका मोयो, वाङमिनजीको छुमी भनेको रुचि, मोयो के हो भनेको छ है। वाङमिनजीको रुचि के थियो त? अब हामीले यहाँ हेर्नुहोस् है, वाङमिनले के भन्छ त? वाङमिनको रुचि के थियो त हेर्नु है। यहाँ वाङमिनले छायालाई सोधेको थियो, छाया सिनुन छुइमीका मोयो, छायाजीको रुचि के हो भन्दाखेरि छायाले के भनेको थिइन्? छे छुइमिनुन थुङसानी हो, मेरो रुचि पहाड चढ्ने हो भनेर छायाको रुचि। वाङमिन सिनुन सिगानी इसुल्ती मोयो, वाङमिनजीले समय हुँदा के गर्नुहुन्छ भनेको थियो होइन। उसले अब त्यही भएर हामीले के भने त वाङमिनले के भनेको थियो? छन् म चाहिँ याङवा फोनुन गसुल छुवाएस याङवा ग्वान ए छाजु खायो भनेको थियो होइन। मलाई चाहिँ फिल्म हेर्ने कुरा मनपर्ने भएर फिल्म हलमा प्राय जान्छु, छाजु भनेको प्राय जसो प्राय खायो भनेको जान्छु भनेको थियो होइन। भनेपछि वाङमिन सिनुन छुइमीका मोयो, वाङमिनजीको रुचि के रहेछ त? वाङमिन सिनुन वाङमिन सी छुइमिनुन याङवारुल फोनुन गसुल यो भने पनि हुन्छ है। वाङमिनजीको रुचि चाहिँ याङवारुल फोनुन गसुन यो भने पनि हुन्छ है। ल दुईमा जाउँ। छाया सिनुन फोतोङ याङवा गणेश याङवारुल भयो, छायाजीले प्राय फिल्म हलमा फिल्म हेर्नुहुन्छ भनेको छ है। छायाजीले हेर्नुहुन्छ त? होइन नि। आनी हो छाया सिनुन फोतोङ छिबेस इन्टरनेसुरो याङवारुल भयो, होइन। छायाजीले फोतोङ भनेको प्राय छिबेस घरबाट अथवा घरमा, इन्टरनेसुरो इन्टरनेटमा, याङवारुल भयो फिल्म हेर्नुहुन्छ भन्ने यसको एन्सर के भयो? त्यही नै भयो है। अब यहाँ हेर्नु होला, यसमा छेसी थैन फेनुल भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ हाए प्रयोग गरेर थेवाएपछि वार्तालाप गरी हेर्नुहोस् भनेको छ है। थोक्स भनेको अध्ययन, पियानो रुल सिधा भनेको पियानो बजाउनु है। यो दुईटा वर्डहरूलाई राखेर गाना गाना भनेर वार्तालाप गर। अब हाम्रो काम के हो त? यसलाई कपी पेस्ट गर्ने है। कपी पेस्ट गरेर थोक्साको ठाउँमा नाक्सी बल्छी खेल्ने, माछा मार्ने है। अनि पियानो रुल सिधा भनेको पियानो बजाउनुको ठाउँमा उन्दोङ खेल, खेङ्गिरुल भनेको प्रतियोगिता, फोदा भनेको हेर्नु, खेल प्रतियोगिता हेर्नु, ख्यङ्गी भनेको प्रतियोगिता है, खेल प्रतियोगिता हेर्नु भन्नेलाई राख्छौँ। अब हामीले जुन तपाईँको किताबमा मधुरो हुन्छ नि, आँखाले यसरी घोप्टी परेर हेर्नुपर्ने मधुरो वर्ड दिएको छ, त्यसलाई मात्रै चेन्ज गर्ने हो। देख्नुहुन्छ किताबमा, अरू सबैलाई फोटोकपी। गाले के भन्छ? छुइमिगा म यो रुचि के हो भनेर भनेको छ। अनि नाले भन्छ छे छुइमिनुन मेरो रुचि चाहिँ थोक्स यो अध्ययन हो भन्छ। थोक्स भनेको अध्ययन, रुचि अनुसारको अध्ययनलाई थोक्स आधा भन्छ है। मेरो विषय, सरी मेरो रुचि थुक्सयो अध्ययन हो भन्छ। अनि आजिजा सिनुन आजिजाजी चाहिँ सिगानी इसुल्ते समय हुँदाखेरि म यो के गर्नुहुन्छ, आजिजाजीले समय हुँदाखेरि के गर्नुहुन्छ भनेर नाले सोधेको। अनि गाले भन्छ छनुन म चाहिँ सिगानी इसुल्ते समय हुँदाखेरि छुरो प्राय पियानो छियो पियानो बजाउँछु, म समय हुँदाखेरि प्राय पियानो बजाउँछु भनेर भनेको छ है। यो छिदा भन्ने शब्द वाद्यवादन है, बजाउने जुन वाद्यवादन छ त्यो बजाउँदा पनि लाग्छ। छिदा भनेको हातले हिर्काउने खेल खेल्दा पनि छिदा है, विषादी छर्दाखेरि नौगाकुल छिदा, अनि परीक्षा दिँदाखेरि के भन्छौँ सियमुल फोदा अथवा सियमुल छिदा है। सियमुल फोदा भनेको पनि परीक्षा दिनु, सियमुल छिदा भनेको नि परीक्षा दिनु है। नाले के भन्छ खोर्यो ए हो र छदो म पनि पियानो रुल भनेको पियानो, छिनुन गसुल बजाउने कुरा छुवायो मनपर्छ भनेको। ए हो र मलाई पनि पियानो बजाउने कुरा मनपर्छ भन्छ। यहाँ नुनगतलाई, नुनगत भनेको त ने कुरा है, हामीले पढिसक्यौँ। अब फारममा जान्छौँ हामी है। फारम भनेको उच्चारण। अब तपाईँहरूले कसरी लाउनुहुन्छ त यहाँ सक्नुहुन्छ? मैले प्रश्न गरौँ, यो वर्डलाई रिप्लेस गर्नु। छुइमिगा म यो रुचि के हो? अब तपाईँले भन्दा के भन्ने, छे छुइमिनुन मेरो रुचि चाहिँ नाक्सी हो, बल्छी खेल्नु हो, माछा मार्ने हो भन्ने है। अनि फेरि भन्ने आजिजा सिनुन सिगानी इसुल्ते म यो आजिजाले समय हुँदा के गर्नु छ, यसलाई फोटोकपी गर्नु पर्यो। अनि गाले के भन्ने छनुन सिगानी इसुल्ते म समय हुँदाखेरि छुरो प्राय उन्दोङ खेङ्गिरुल फुवायो खेल प्रतियोगिता हेर्छु भन्ने। अनि नाले के भन्ने खुर्यो ए हो र छदो म पनि उन्दोङ खेङ्गिरुल मलाई पनि खेल प्रतियोगिता खोदा हेर्नुलाई फोनुन गसुल है हेर्ने कुरा छुवायो मनपर्छ भनेर तपाईँले के गर्ने यसलाई रिप्लेस गरेर गर्ने है। ल फारममा बुझ्नुहुन्छ। यो न हो, यसलाई हामी के भन्छौँ न। यही न तल फाँसीमा आउँदा पनि के हो त न नै हो है। यो न, यसलाई न भन्छौँ हामी नाकेश्वर, नाकेश्वर नभन्ने, नाका थप्ली न त्यो अर्कै हो। न न न एउटा ङ भन्ने हुन्छ जिरो है, जिरो तल जोडिँदा ङ हुन्छ, यसलाई नाकेश्वर निकाल्छौँ भने यसलाई चाहिँ न भन्ने, न न है। यो फाँसीमा आउँदा पनि न हो, यो म हो, यो फाँसीमा आउँदा पनि के हुन्छ म है। यो न र म फाँसीमा आउँदा न न नै हो, म म नै हो, तर आधा उच्चारण नो चेन्ज भनेर पढेको नि हामीले हो। न र म तल झमिँदा न न नै हो, तर आधा न, म म नै हो, आधा म है। अरू बेलामा यो चाहिँ यो न यो म है। ल यहाँ बनेको छ न मनुन छोसङ्ग्वा छोङसङएस छे उम्गादेरो फारुम थैन्दा भनेको छ है। खुरना नउन छोसङएनुन ओजी मोथागो छोङसङएमान ओल्सु इत्ता भनेको छ है। न म भनेका प्राय प्रारम्भिक छोसङ र अन्त्य छोङसङ अक्षरको रूपमा आफ्नै ध्वनि अनुसार उच्चारण गरिन्छन्। तर यो भनेको ङ हो है। ङ भने प्रारम्भिक अक्षरको रूपमा आउन सक्दैन र अन्त्य अक्षरको रूपमा मात्र आउन सक्छ। यसलाई हेरौँ, जस्तै यहाँ हेर्नुहोस् त, नामु, यसलाई के भन्ने नामु, मोगी, यसलाई सान, यसलाई साम, यसलाई साङ, यसलाई खान, यसलाई खाम, यसलाई खाङ है। ल ट्र्याक 114।
1. 나무, 모기. 2. 산, 3, 상, 반, 암, 방.
Okay, अब यहाँ हेर्नु होला है। अवी शब्द अर्थ दुई है। अवी भनेको शब्दावली, ई भनेको दुई।
उन्दोङ भनेको खेलकुद, फाल्लेन भनेको सम्बन्धी, अवी भनेको शब्दावली अथवा शब्द अर्थ है। खेलकुद सम्बन्धी शब्दावली अथवा शब्द अर्थ। अब हादा भनेको गर्नु, हादा भनेको अरू बेलामा क्रियामा आयो भने गर्नु हो, तर यहाँ खेलकुदमा आयो भने के हो त फेरि खेल्नु है। हादा वास्तवमा हादा भनेको गर्नु हो, खेलकुदमा आयो भने खेल्नु, बुझिन्छ। जस्तै छुक्कु भनेको फुटबल, अब फुटबल खेल्नुलाई छुक्कु हादा है। छुक्कु हादा भनेको फुटबल खेल्नु, छुक्कु हादा फुटबल खेल्नु। अब खेलकुदमा हादा आयो भने के हुँदो रहेछ? खेल्नु है। नोङ्गु भनेको बास्केटबल, नोङ्गु हादा भनेको बास्केटबल खेल्नु। अनि यागु हादा भनेछ, यागु हादा भनेको बेसबल खेल्नु, बेसबल खेल्नु। हेर्दाखेरि क्रिकेट खेले जस्तो छ, तर यो हो त होइन, यसलाई हेर्नु पर्यो। यो कस्तो छ त? लौरो जस्तो है। क्रिकेटको ब्याट चाहिँ च्याप्टो हुन्छ भने यो बेसबल भनेको लौरो जस्तो हुन्छ है, अलिक डल्लो टाइपको हुन्छ, च्याप्टो च्याप्टो बल हुन्छ, त्यसलाई हान्ने हो। गोलकिपर जस्तै बसेर होइन, उनीहरूले हान्दै हान्दै ल्याउँछन्, आफूले त्यही लौरोले हानेर उडाउने हो, त्यस्तो हुन्छ कि बेसबल भने है। यो अमेरिका युरोपतिर खेल्छन्। अनि सुयङ हादा, सुयङ हादा भनेको पौडी खेल्नु, सुयङ भनेको पौडी, सुयङ हादा भनेको पौडी खेल्नु। ओके, मैले हादा हादा लगाइदिएँ है। यो जोगिङ, जोगिङ भनेको जगिङ गर्ने है, के गर्ने? जगिङ गर्ने, जगिङ गर्ने भनेको बुझ्नुहुन्छ दौडिने के। अनि जगिङ हादा भनेको फेरि जगिङ गर्नु, दौडनु भने पनि हुन्छ, अथवा जगिङ गर्नु बुझ्नुभयो। मैले हादा लाएर यहाँ उ गराएँ है। तुइदा भनेको नि दौडिनु, अर्को दौडिनुलाई के भन्छ? तुइदा। तुइदा भनेको नि दौडनु, अथवा अर्को थाल्लिदा भन्ने पनि हुन्छ। थाल्लिदा भनेको बुझ्नुहुन्छ म्याराथन, म्याराथन गर्नु, म्याराथन कम्पिटिसन, रनिङ हान्ने कम्पिटिसन हुन्छ नि हो। थाल्लिदा भनेको नि दौडनु, के गरिदिनु दौडनु, म्याराथन के भन्ने यसलाई? म्याराथन दौड भनेको है। ल लेख्नु होला त्यसलाई। छिदा भनेको खेल्नु, अरू बेलामा छिदा भनेको परीक्षा दिनु, सियमल छिदा, नोङ्गेगुल छिदा, विषादी छर्नु है, खितारुल छिदा गिटार बजाउनु, वाद्य वादन, पियानोल छिदा पियानो बजाउनु। खेलकुदमा आयो भने फेरि हातले हान्ने हिर्काउने खेल्ने है, हातले हिर्काउने खेल, केले हिर्काउने खेल? हातले हिट गर्ने खेल, हातले हिट गर्ने खेल, त्यही सम्झिनुहोस्। हानेर बुडुङ्ग हातले हानेर उडाउनु पर्छ भने त्यहाँ छिदा लगाइदिनु पर्यो है। हातले के गर्ने? हान्ने, हिट गर्ने खेल, खेलमा छिदा है। आरसयो ओके। अब यहाँ दिएको छ टेनिस रुल, टेनिस भनेको टेनिस। अब यो हेर्नु पर्यो, यो यस्तो ब्याट, यो त भइहाल्यो, बल हुन्छ फेरि। टेनिस रुल छिदा टेनिस खेल्नु है। टेनिस रुल छिदा भनेको टेनिस खेल्नु है। अनि ब्याडमिन्टन उल छिदा, ब्याडमिन्टन उल छिदा भनेको ब्याडमिन्टन खेल्नु। यसलाई हेर्नुहोस्, ब्याडमिन्टनमा कक हुन्छ, ब्याडमिन्टनमा के हुन्छ? कक। कक हेर्ने हो भने टेनिसमा के हुन्छ? बल हुन्छ। यसरी चिन्नुपर्छ, झुकिनु हुन्न इक्जाममा आयो भने है। अनि अर्को छ फोल्डिङ भनेको बलिङ, फोल्डिङ छिदा बलिङ खेल्नु, बलिङ खेल्नु। अब यस्तो बल हुन्छ, यहाँ तिनवटा आँखा जस्तो थोप्लो छ नि, यहाँ तिनवटा औँला यसरी राखेर अड्काएर त्यहाँ छिराउने हो बलमा, यसरी छिराएर चिल्लो भुइँ हुन्छ, उता स्टिकहरू राखेको हुन्छ, यसरी हान्ने हो, गुर्काएर त्यो स्टिक ढाल्ने हो, त्यसलाई बलिङ भन्छ। ओके, तिनवटा औँलालाई छिराएर यसरी यस्तो प्लेन बनाइदिएको हुन्छ चिल्लो, त्यहाँ चाहिँ त्यो बललाई घुर्काएर फोर्समा हान्ने हो। एकैचोटि ढाल्यो भने बल्ल गेम हो, जबसम्म पुरै स्टिक ढल्दैन तबसम्म गेम ओभर हुन्न, त्यस्तो खालको है। खोलफुरुल छिदा गल्फ खेल्नु, गल्फ छिदा भनेको खेल्नु है। जस्तै यो स्टिकलाई याद गर्नु पर्यो, यस्तो घोप्टे यो स्टिक, कुन स्टिक रे? घोप्टे स्टिकलाई सम्झिने, त्यसले हान्ने हो। सानो बल हुन्छ, घाँसे मैदानमा दुलोबाट एउटा दुलोबाट अर्को दुलोमा टार्गेट बनाएर छिराउने हो। ओके, खोलफुजाङ भन्छ गल्फ खेल्ने ठाउँलाई के भन्ने? खोलफुजाङ। गल्फ कोर्ट भनेको खोलफुजाङ, गल्फ कोर्ट है, गल्फ खेल्ने ठाउँलाई कोर्ट भन्छ है, खोलफुजाङ। ल, थादा, थादा भनेको चढ्नु है। थादा भनेको हामीले चढ्नु भन्ने मात्र पढेछौँ, थादा भनेको धेरै अर्थ लाग्छ है।
जल्नु पर्ने।
हो, वोलगुबुल थादा यहाँ चढ्नु हो। जस्तै अहिले म देखाउँछु, सुखेथु, सुखेथु भनेको स्केट है। सुखेथुरुल थादा, सुखेथुरुल थादा भनेको स्केट चढ्नु, स्केट पार्क आजभोलि जतासुकै देख्नुहुन्छ है। अनि सुकिरुल थादा, सुकिरुल थादा भनेको स्की, हिउँमा स्की। यो फेरि स्की भनेको यो हिउँमा खेल्ने हो, बुझ्नुभयो? यस्तो खालको हुन्छ, खुट्टामा लगाएर होइन, हिउँमा चिप्लिने हो, लौरो समातेर हिउँमा खेल्ने। ओके, यो जमिनमा खेल्ने भयो सुखेथुरुल थादा, यो फेरि हिउँमा खेल्ने सुखिरुल थादा है। अनि छाजङ्गरुल थादा, छाजङ्गरुल थादा भनेको साइकल चढ्नु। अर्को मुड फ्रेस गर्नु भन्ने पनि अर्थ लाग्छ यो दिएकोले। खिउनी छन्वा नादा है, मुड रिफ्रेस गर्नु, यो चित्र दिएर मुड रिफ्रेस, पुरानो बुकमा थियो, याद गर्नु त। खिबुनी छन्वानु लादा, छन्वानु लादा भन्नु होला है, मुड रिफ्रेस गर्नु। यो थादा भनेको पाउनु पनि, यो तलब पाउनु, लेख्नुहोस् सबैले। वोलगुबुल थादा, वोलगुबुल थादा तलब पाउनु है। वोलगुबुल फात्ता तलब पाउनु, वोलगुबुल फात्ता भनेको नि तलब पाउनु, तलब पाउनु। वोलगुबुल सुरेङ आधा तलब पाउनु, वोलगुबुल सुरेङ हादा यो पनि के हो त? तलब पाउनु भनेको है। जस्तै फुरी थादा, फुरी थादा भनेको आगो टिप्नु, झिल्का टिप्नु है, आगोले टिप्नु भनेको, आगोले टिप्नु भनेको है। यसरी हामी थादा भन्ने वर्डलाई चाहिँ अन्य ठाउँमा पनि प्रयोग गर्न सक्छौँ। आगोले टिप्नु भनेको आगोले आगो लाग्नु होइन, झिल्का लाग्नु, त्यस्तो पनि अर्थ लाग्छ। अर्को छ खपिरुल थादा, खफिरुल थादा कफी पिउनु होइन, कफी बनाउनु हो है। खफिरुल मान्दुल्दा कफी बनाउनु, खफिरुल मान्दुल्दा भनेको पनि कफी बनाउनु, कफी बनाउनु, यस्तो अर्थ लाग्छ। ओके, ल सबै लेख्नु होला है। थादा भनेको चढ्नु मात्र रहन्छ। थादा भनेको होलगुबुल थादा तलब पाउनु, होलगुबुल फात्ता तलब पाउनु, होलगुबुल सुरेङ्गादा तलब पाउनु, थादा भनेको आगोको झिल्काले टिप्नु भनेको, आगो झिल्का क्या आगो लाग्नु है। अनि खपिरुल थादा भनेको कफी बनाउनु, खपिरुल मान्दुल्दा भनेको पनि कफी बनाउनु। यसरी खोल्फुजाङ भनेको गल्फ खेल्ने कोर्ट, जहाँ गल्फ खेलिन्छ त्यसलाई खोल्फुजाङ भन्ने है। ल लेख्नुभयो, भ्याउनु है, सबै लेख्नु होला। अब इक्जाममा ओलगोल फात्ता देला, तल फिसितन माल के हो भनेर राखिदेला, वर्ड राखिदिन्छ एउटा थादा, दुईमा है नेरिदा, तिनमा ओरुदा, चारमा छङ्सो आधा राख्देला। भनेपछि के भन्ने त ओलगोल फात्ताको थादा मिल्ने हो नि है, त्यसरी दिन्छ। अथवा सुरेङ आधा भन्छ, सुरेङ आधा भन्नु र के त ओलगोल सुरेङ आधा भन्यो भने ओलगोल फात्ता भन्नु है। ल अब यहाँ हेरौँ, खुरिमुल फोको चित्रलाई हेरेर थेवारू लन्चङ आज वार्तालाप पुरा गर्नुहोस्। गाले भनेको छ मुसुन उन्दुङुले हो कुन खेल खेल्नुहुन्छ भनेको छ है। अब तपाईँले के भन्नुहुन्छ? बास्केटबल खेल्छु भन्दाखेरि है नोङ्गुरुल हेयो बास्केटबल खेल्छु। मुसुन उन्दुङुले हो कुन खेल खेल्नुहुन्छ? जगिङ गर्छु भन्नु पर्यो है। जोगिङल हेयो दौडन्छु, जगिङ गर्छु। साम्बन गाले भन्छ मुसुन उन्दुङुल हेयो कुन खेल खेल्नुहुन्छ? तपाईँले भन्दा खोलफोरुल गल्फ हातले हिर्काउने खेल भयो भने के भन्ने? छिदालाई छेयो है, ख्याल गर्नु पर्यो। खोलफुरुल छेयो। साबन मुसुन उन्दुङुल हो कुन खेल खेल्नुहुन्छ है? सुखेथु, सुखेथु रोल थादा चढ्नुलाई थायो चढ्छु, स्केट खेल्छु है। यसरी हामी गर्छौँ। आल्गो हो। ओके, मुनबममा जाउँ है। मुनबबी व्याकरण दुई हेर्नुहोस् त, बिएसटी प्लस लकायो अनि उल्कायो है। लकायो र उल्कायो, यसलाई रकायो र उल्कायो भने पनि भयो, लकाएर उल्कायो भने पनि र तल आउँदा ल हो, सम्झिनु पर्यो। इक्जाममा आयो भने मिलाउनु पर्यो है। रकायो उल्कायो, रकायो र उल्कायो अथवा लकाएर उल्कायो जे भन्नुहोस्, नो प्रब्लम, त्यसलाई टाउको दुखै भएन। भवेल इन्डिङ हुँदा रकायो, कन्सोनेन्ट इन्डिङ हुँदा उल्कायो, र इन्डिङ हुँदा पनि रकायो, जसको अर्थ औँकी रौँकी भनेको, औँकी रौँकी है। अरूलाई प्रश्न गर्दा, अरूलाई अरूको हुन्छ नि, अरूको सुझाव माग्दा है, अरूको विचार बुझ्दा यसलाई प्रयोग गरिन्छ है। अरूलाई प्रस्ताव गरेको अथवा अरूको विचार बुझ्दा, अरूलाई सोद्धा, जस्तै भोलि हामी घुम्न जाउँ कि भनेको उसको विचार के छ त घुम्न जाने भनेर उसको विचार बुझेको है, उसको धारणा बुझेको, त्यस्तो बेलामा हामी यसलाई प्रयोग गर्छौँ है। यो चाहिँ क्रियासँग जोडिन्छ है, थोङ्सासँग जोडिन्छ। थोङ्सा भनेको क्रिया, हेङ्सा भनेको विशेषण, क्रियासँग जोडिन्छ है। लेख्नु होला त्यसलाई। रकाए उल्काएनुन थोङ्साए फुछ्या, रकाए उल्काए चाहिँ क्रियासँग जोडिन्छ। साङदे बाङेके भनेको विपक्षलाई, दोस्रो पक्षलाई अथवा प्रतिवादीलाई। छ्यान हागाना भनेको है, छ्यान आधा भन्ने बुझ्नुहुन्छ? छ्यान आधा भनेको प्रस्ताव गर्ने अथवा भनेको, छ्यान आधा भनेको प्रस्ताव गर्ने, प्रस्ताव गर्ने वा साङदे बाङे भनेको विपक्षको अर्थ दोस्रो व्यक्तिको। उइग्याङ उल भनेको विचारधारणा, उइग्याङ भनेको विचारधारणा, विचारधारणा धारणा उसलाई मुरुल्ते सोध्ने बेला साङान्दा प्रयोग गरिन्छ।
भनेको दोस्रो व्यक्तिलाई केही कुरा प्रस्ताव गर्दा अथवा दोस्रो व्यक्तिको विचारधारालाई सोध्ने बेला यसको काम जहिले पनि प्रश्न गर्ने रहेछ। बुझ्नुभयो? दोस्रो व्यक्ति साङ्देबाङ भनेको दोस्रो पक्ष, दोस्रो व्यक्ति भनेको प्रतिवादी भन्छ अझ है। दोस्रो व्यक्तिलाई छ्यान आगन प्रस्ताव गर्ने अथवा साङ्देबाङे भनेको दोस्रो पक्षको उइगेङ भनेको विचारधारणा है, उसको विचारधारणालाई मुरुल्ते मुत्ता सोध्नुबाट आयो, मुरुल्ते सोध्ने बेला साङ हान्दा प्रयोग गरिन्छ। रकायो उल्कायो क्रिया यानि कि क्रियापदमा जोडिएर प्रतिवादीलाई भनेको दोस्रो पक्षलाई कुनै कुरा प्रस्ताव गर्दा सुझाव दिन वा उनीहरूको धारणा सोध्न प्रयोग गरिन्छ। अब जस्तै यहाँ भन्यो फाछिम छ भने फाछिम हुनु भनेकै कन्सोनेन्ट इन्डिङ, कन्सोनेन्ट इन्डिङमा उल्कायो, मक्तालाई दा हटाइयो कन्सोनेन्ट इन्डिङ हो, अनि उल्कायो लाउँछौँ। मगुल्कायो भनेको खाउँ कि है, हामीले भोलि हैन सामग्यपसाल बनाएर खाउँ कि, हामीले भोलि बङ्गुरको तीन पत्रे मासु है बार्बिक्यू बनाएर खाउँ कि, पोलेर खाने के, त्यो के हो त? एउटा अरूलाई के गरे हो? सोधेको, प्रस्ताव गरेको, के छ त उसको विचार, के छ त उसको धारणा, त्यो सोधेको। बुझ्नुभयो? ल, अनि फाचिम छैन भने भनेको भवेल इन्डिङ, अनि फाचिम र छ भनेको र इन्डिङ है। भवेल इन्डिङ र र इन्डिङमा है रकायो अथवा लकायो भन्नुहोस् है। जस्तै खादालाई खाल्कायो, खादा जानु खाल्कायो जाउँ कि, मान्दुल्दा बनाउनु। अब यसमा पनि दा हटाउने र पनि हटाउने, फेरि सूत्रको र ल्याएर फाचिम लगाउने, अनि के हुन्छ? मान्दुल्कायो बनाऊ कि है, हामीले भोलिसँगै मिलेर खाना बनाऊ कि हैन, त्यो पनि एउटा के हो त? प्रस्ताव हो। अरूको विचार बुझेको, अरूको धारणा बुझेको। त्यस्तो बेलामा हामीले यसको काम जहिले पनि के रहेछ? प्रश्न गर्ने। वाट राख्नुहोस्। जस्तै यहाँ उदाहरण दियो, नेल खाच्छी भोलिसँगै छमसिम दिउँसोको खाना मगुल्कायो खाउँ कि, भोलिसँगै दिउँसोको खाना खाउँ कि, प्रश्न गर्यो, बुझेको अरूको विचार, अरूको धारणा है। उरी छुमारे हामी सप्तान्तमा मुवा हल्कायो के गरौँ, हामीले सप्तान्तमा के गरौँ, यहाँ पनि प्रस्ताव गरेको छ अथवा अरूलाई जिज्ञासा गरेको छ, अरूको धारणा बुझेको छ प्रश्नमा। गाले के भन्छ? खाची छनेगोल मगुल मान्दुल्कायो सँगै साँझको खाना बनाऊ कि है, यसले पनि प्रश्न गर्यो। नाले के भन्छ? ने छुवायो, हजुर ओके छ ठिक छ भनेर फेरि कसले भनौँ? नाले है। सरी आयो अयो छ्यान भनेको, छ्यान भनेको प्रस्ताव, बुझ्नुभयो? ओके, छ्यान भनेको त के हो त? प्रस्ताव गर्ने है। आयो अयोले प्रस्ताव गर्छ भन्न खोजेको यहाँ। आयो अयोनुन थौसाए फुच्छ खाच्ची हेङदोङ हाल घसुल छ्यान आगना साङदे बाङे छ्यानुल सुन्ना खाल्ते साइनाल सित्ता भनेको छ है। आयो अयो क्रिया अथवा क्रियापदमा जोडिएर सँगै केही गर्ने प्रस्ताव, मैले अघि भने नि छ्यान भनेको के रहेछ? प्रस्ताव। सँगै केही गर्ने प्रस्ताव राख्न वा प्रतिवादी भनेको साङदेबाङ दोस्रो पक्षको है, प्रतिवादी भनेको दोस्रो पक्षको प्रस्तावलाई है, साङदेबाङे छ्यानुल भनेको दोस्रो पक्षको प्रस्तावलाई सुङ्ना खाल्ते भनेको स्वीकार गर्ने बेला, सुङ्ना खादा भनेको स्वीकार गर्नु है। लेखौँ यसलाई, सुङ्ना खादा भनेको स्वीकार गर्नु, स्वीकार गर्नु। खबु आधा भनेको अस्वीकार गर्नु, खबु खादा अथवा खबु आधा भनेको अस्वीकार गर्नु है। सुङ्ना खादा भनेको स्वीकार गर्नु, खबु खादा अथवा खबु आधा भनेको अस्वीकार गर्नु। यो फान्दैमा पर्यो है। यो चाहिँ प्रस्तावलाई भनेको दोस्रो पक्षको प्रस्तावलाई स्वीकार गर्न पनि यसलाई प्रयोग गर्न सकिन्छ। जस्तै उदाहरणमा हेरौँ, उरी खाची उरी हामी खाची सँगै छनेगुल मगयो भनेको छ है। उरी खाची छनेगुल मगयो भनेको हामी सँगै बेलुकाको खाना खाउँ भनेर यहाँ के गरेको छ त?
प्रस्ताव राखेको छ, छ्यान गरेको छ। बुझ्नुभयो? हामी आज साँझ सँगै खाना खाउँ, टुच्चा हानौँ भनेर साथीलाई प्रस्ताव राखे जस्तो होइन, बोलाइन्छ नि होइन। हामीले अरू बेलामा अयो आयो ए हो हेयोको अर्थ के भनेर पढेको थियौँ रे सिम्पल प्रेजेन्ट टेन्समा? छका रूप है, इन्फर्मल पोलाइट, अनौपचारिक शिष्टता। यहाँ यसले के पनि गर्दो रहेछ, प्रस्ताव पनि राख्दो रहेछ, त्यो पनि बुझ्नु पर्यो हो। छका रूप मात्र रहेछ त, सामान्य वर्तमानकाल मात्र रहेछ, रहन्छ, प्रस्ताव गर्दा नि मिल्दो रहेछ होइन, त्यो पनि बुझ्नु है। लेख्नुभयो सुग्ना खाँदा स्वीकार गर्नु, खबु खाँदा खबु आधा भनेको अस्वीकार गर्नु। यसको सुग्ना खाँदाको फान्देमाल के हो भनेर सोध्यो भने के भन्ने? खबु खाँदा अथवा खबु आधा अस्वीकार गर्नु। ल अब एकमा जाउँ, हेरौँ है। अब अघि जे पढ्यो त्यसैलाई युज गर्ने हो। अघि के पढ्यौँ हामीले ग्रामर? रकायो र उल्कायो है, त्यसैले यहाँ युज गर्ने, प्रस्ताव गर्ने अथवा अरूको विचारधारालाई बुझ्ने, प्रश्न गरेर है। अब जस्तै यहाँ हेरौँ एकमा खुरिमुल खोगो चित्रलाई हेरेर फोगीवा खाची उदाहरणसँगै थेवारू लन्चसँग आसे वार्तालाप पुरा गर्नुहोस् भनेको छ। जस्तै फोगीमा दिएको छ हेर्नुहोस् त, याङवारुल फोदा चलचित्र हेर्नु, फिल्म हेर्नु भनेको छ। गाले के भनौँ? छुमारे सप्तान्तमा, हप्ताको अन्त्यमा भनेको के हो त? सप्तान्तमा। खाची सँगै याङवारुल फोल्काए चलचित्र हेरौँ कि भनेको, चलचित्र हेरौँ कि भनेर कसले प्रस्ताव गर्यो त? गाले। अनि नाले के भन्छ? ने हजुर छुवायो, ओके छ, राम्रो छ, छदो म पनि याङवारुल फिल्म छुवायो मनपर्छ, मलाई पनि फिल्म मनपर्छ, ओके छ, ठिक छ, राम्रो छ, मलाई पनि फिल्म मनपर्छ। अब एकमा जाउँ, छम्सिमुल मक्ता भनेको, छम्सिम भनेको दिउँसोको खाना खानु, लन्च खानु है। गाले भन्छ खाची डट डट भनेर। अब हामीले यसलाई पनि के गर्ने त? प्रस्ताव राख्ने है। के भन्ने त? खाची छम्सिमुल मक्तालाई मगुल्कायो है, सँगै दिउँसोको खाना खाउँ कि दुईमा। अनि नाले के भन्छ? ने छुवायो हजुर ओके छ, म मगुल्कायो के खानुहुन्छ भनेको है, ओके छ के खानुहुन्छ भनेर प्रस्ताव गरेको छ। यता यता के को लागि होला? ए भाषा त भाषा बुझ्नु भएको छ, जापानिज सिक्ने कि कोरियन सिक्ने कि? जापानिजको लागि किन ओलिम्पिक सिक्ने रे? हो र? कहाँदेखि आउनु भएको हो र? ओलम्पिकको लागि यहाँनिर टिकट छ? ए सिधै आइसक्यो। है लेख्नुभयो यसलाई नेल खाची भोलिसँगै डट डट भनेछ। ल नेल खाची के भन्ने? फोलिङुल छिदालाई नेल खाची फोलिङुल छिदालाई छिल्कायो, भोलिसँगै बोलिङ खेलाउँ कि भनेको। नाले भन्छ मियानी हो, माफ गर्नुहोस्, नेल सिगानी अप्सयो, भोलि समय छैन भन्छ। अर्को सामनमा मान्नदा भनेको भेट्नु, गाले भन्छ उरी म्याचिए हामी कति बजे है मान्नालकायो, हामी कति बजे भेटौँ। अनि नाले भन्छ इल्गोप्सी अत्यो 7 बजे कस्तो हुन्छ भन्छ है। ल यसलाई लेख्न सक्नुहुन्छ। ओके, सबैमा रकाएर इल्का लाउने है। अनि दुईमा पनि भनेको छ खुरिमुल फोको चित्रलाई हेरेर फोगिवा खाची उदाहरणसँगै थेवाए पछि वार्तालाप गरी हेर्नुहोस्। चित्र हेरेर उदाहरणमा जस्तै गरी संवाद पुरा गरी हेर्नुहोस् भनेर भनेको छ है। अब यसलाई पनि यसले के गरेको रहेछ हेरौँ यहाँ। फोगी उदाहरणमा यो के हो त? टेनिस रोल छिदा, टेनिस खेल्नु। यो गोलो खालको बल दिएछ भने टेनिस हो भने, कक छ भने ब्याडमिन्टन, बुझ्नुभयो? पखेटावाला ककमा के हुन्छ त? कुखुराको प्वाख हालेर बुनेको हुन्छ, त्यसलाई हान्ने हो जबसम्म त्यो पखेटा झर्दैन तबसम्म पिटीको पिटी गर्ने हो, झरेपछि नयाँ किन्ने हो कक। त्यही हो ब्याडमिन्टन भनेको है। गाले भन्छ टेनिस रोल छिगो सिपायो टेनिस खेल्न चाहन्छु भन्छ। नाले के भन्छ? खाच्छी टेनिस रोल छिल्कायो सँगै टेनिस खेलाउँ कि। यहाँ पनि के गर्यो? छ्यान गर्यो, प्रस्ताव राख्यो नि, अथवा उसको विचार बुझ्यो, उसलाई प्रश्न गर्यो है, सँगै टेनिस खेलाउँ कि। अब हजुर भन्नु पर्यो ने छुवायो खाची टेनिस रोल है, छिरयो अथवा छियो भने पनि हुन्छ होइन र, आफूले जवाब दिँदा। अब एकमा हेर्नुहोस् त, सपिङ आधा सपिङ गर्नु है, अनि दुईमा छुक्को आधा फुटबल खेल्नु, तिनमा सिकेतिरुल थादा स्केट चढ्नु। अब यसलाई पनि प्रश्न गर्दा कसरी गर्ने त हेर्नुहोस् त, सपिङुल हागो सिपयो सपिङ गर्न चाहन्छु भन्ने गाले, अनि नालले के भन्ने? खाची सपिङुल हाल्कायो सँगै सपिङ गरौँ कि। एउटाले गर्न चाहन्छु भन्ने, अर्कोले सँगै सपिङ गरौँ कि भन्ने के है, प्रस्ताव राख्ने। दुईमा छुक्कु आधा, अब भन्दा के भन्ने? छुक्कुरुल हागो सिपयो है, आफ्नो इच्छा चाहना व्यक्त गर्ने, गोसिप्ता लाएर भेस्टी प्लस गोसिप्ता हो, हामीले पढ्यो नि, गर्न चाहनु फुटबल खेल्न चाहन्छु भन्दाखेरि छुक्कु हागो सिपयो। अर्कोले के भन्ने त? खाची छुक्कु हाल्कायो छ्यान गर्ने, प्रस्ताव राख्ने, सँगै फुटबल खेलौँ कि। साम्बन, अब यसलाई कसरी गर्नुहुन्छ है? सिकेतुरुल थागो सिपयो स्केट खेल्न चाहन्छु, अनि अर्कोले के भने? खाची सुकेतुरुल थाल्कायो सँगै स्केट चढाउँ कि। घर गएर लेख्नु होला। खेवाई है। संवाद दुई वार्तालाप दुई। यहाँ हेर्नुहोस् त, मिन्सु र आगुङ बिचको कुराकानी, मिन्सु र आगुङ बिचको कुराकानी। मिन्सुले भन्छ आगुङसी आगुङजी मुसुन कुन उन्दोङुल खेल छुवायो मनपर्छ, आगुङजी कुन खेलकुद मनपर्छ भनेर मिन्सुले सोधेको छ है। अनि आगुङले भन्छ छनुन मलाई चाहिँ छुक्कुरुल फुटबल छुवायो मनपर्छ। मिन्सु सिनुन यो मिन्सुजी चाहिँ भन्छ। मिन्सुले के भन्छ? छदो म पनि छुक्कुरुल छुवायो मलाई पनि फुटबल मनपर्छ भन्छ। खुरेछ त्यसैले थोइलमादा भनेको प्रत्येक शनिबार यहाँ भनेको छ हेर्नुहोस् त, थोङहो वे भनेको क्लब है, प्रत्येक शनिबार क्लबमा भनेको क्लबमा छिङ्गुदुल हागो साथीहरूसँग खाच्चीसँगै छुक्कुरुल यो फुटबल खेल्छु भन्छ है। मलाई पनि फुटबल मनपर्छ त्यसैले प्रत्येक शनिबार क्लबमा साथीहरू सँगसँगै फुटबल खेल्छु भन्छ। यहाँ थोङहोवे भनेको क्लब है, क्लबलाई कोरियन भाषामा के भन्छ? थोङहोवे है, थोङहोवे भनेको क्लब है, फुटबल क्लब के, फुटबल क्लब भन्छ नि होइन, क्लबबाट खेल्ने। अनि आगुङले के भन्छ? खुर्यो ए हो र छदो म पनि खाच्चीसँगै हागो सिपयो ए हो र मलाई पनि सँगै खेल्न मन छ। मिन्सुले भन्छ खुरम त्यसो भए इबन छुमारे यो सप्तान्तमा खाच्चीसँगै छुक्कु हाल्कायो फुटबल खेलाउ कि भनेर भन्छ। अनि आगुङले भन्छ ने हजुर हो छुवायो ठिक छ राम्रो छ, इबन यो पटकको छुमारे सप्तान्तमा मान्नायो भेटौँ भनेको छ है। ठिक छ यो सप्तान्तमा भेटौँ भनेको यो विकेन्डमा भेटौँ। छुमाल भनेको थोइल र इरुल है। फेङ्गिल भनेको वोरेल बिथ खोमिल काजी है। सोमबारदेखि शुक्रबारसम्म फेङ्गिल, फेङ्गिल भनेको कामको दिन है, काम गर्ने दिनलाई फेङ्गिल भन्छ भने छुमाल भनेको रेस्ट गर्ने, आराम गर्ने, शनिबार र आइतबार कोरियामा। ओके, यो फुटबल खेलेछ है। छुक्कु आधा, छुक्कु आधा भनेको फुटबल खेल्नु। यहाँ नयाँ वर्ड के पायौँ त हामीले? थोङ हो वे भनेको क्लब, समूह क्लब भन्छ है। ट्र्याफिक से कन्ट्रोल।
아궁 씨, 무슨 운동을 좋아해요? 저는 축구를 좋아해요. 민수 씨는요? 저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요. 그래요? 저도 같이 하고 싶어요. 그럼 이번 주말에 같이 축구할까요? 네, 좋아요. 이번 주말에 만나요.
Okay, अब यहाँ प्रश्न गरेको छ, प्रश्न हेरौँ है के भनेको छ। थेदाबे पायो जवाब दिनुहोस् भन्छ है। आगुङसिनुन मुसुन उन्दुङुल छुवायो, आगुङजीलाई कुन खेल मनपर्छ भनेको छ। आगुङजीलाई कुन खेल मनपर्थ्यो त है? आगुङजिनुन छुकुरुल छुवायो, आगुङजीलाई फुटबल मनपर्छ है। त्यो बुझ्नुपर्छ। घर गएर 20 चोटि हेरेर 20 चोटि नहेरिकन 40 चोटि चाहिँ प्रत्येक थेवा सुन्नुहोस्। दुईवटा हुन्छ प्रत्येक च्याप्टरमा, 40 दुना 80 चोटि, अनि बल्ल हरेक कुरा बुझिन्छ। अथवा साथीसँग भिडियो कल गरेर मेसेन्जरमा थेवा गरे पनि हुन्छ। एउटाले प्रश्न गर्ने, एउटाले उत्तर दिने है। त्यसरी सिक्नुपर्छ। दुईमा जाउँ। मिन्सुसी वा आगुङसिनुन इबन छुमारे मुहसुल हाल्कायो भनेको छ है। मिन्सुजी र आगुङजीले यो सप्तान्तमा मुहसुल के हाल गयो भनेको गर्नुहुनेछ भनेको छ है। मिन्सुजीले र आगुङजीले यो सप्तान्तमा के गर्नुहुनेछ भनेको छ। के गर्नेछन् त उनीहरूले? इबन छुमारे नुन खाची छुकुरुल हाल गयो भन्ने है। हाल गयो, यो सप्तान्तमा सँगै फुटबल खेल्नुहुनेछ भनेर फ्युचरमा सोधेको भएर हामीले एन्सर पनि फ्युचर टेन्समा दिन्छ है। यो र गयो र उल गयोले ने छु ने छ ने छौ भन्छ। पछि गरिने योजनालाई जनाउँदा त्यसको प्रयोग गर्छौँ है। अब यहाँ हेर्नुहोस् त, छेसी थोइन फेउनुल वालेङ आयो भनेको निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ आए प्रयोग गरेर थेवाएपछि वार्तालाप गरी हेर्नुहोस्। जस्तै नङ्गु बास्केटबल, नङ्गु आधा बास्केटबल खेल्नु है। फेदमिन्टन भनेको ब्याडमिन्टन, फेदमिन्टन उल्छिदा भनेको ब्याडमिन्टन खेल्नु। जस्तै गाले भन्यो मुसुन उन्दुङुल छुवायो, कुन खेल मनपर्छ भनेको है। कुन खेल, मुसुन भनेको कुन, यो WH word हो। कुन खेल मनपर्छ भनेको छ। नाले भन्छ छनु नङ्गुरुल छुवायो, मलाई बास्केटबल मनपर्छ भनेको, नङ्गु आधा बास्केटबल खेल्नु है। ओके, अनि गाले भन्छ खुर्यो ए हो र छदो म पनि नङ्गुरुल छुवायो, मलाई पनि बास्केटबल छुवा आधा मन पराउनुलाई छुवायो मनपर्छ भन्छ। इभन यो पटकको छुमारे सप्तान्तमा खाच्ची सँगै नङ्गु हाल्कायो, यो पटकको सप्तान्तमा सँगै बास्केटबल खेलौँ कि भनेर फेरि छ्यान गर्यो। यहाँ छ्यान भनेको प्रस्ताव है। नाले भन्छ ने छुवायो, हजुर ओके छ ठिक छ, खाच्ची नङ्गु यो सँगै बास्केटबल खेलौँ भनेर भनेको छ यो है। अनि यहाँ हेर्नु होला, अब हाम्रो काम फेरि के हो त रिप्लेस गर्ने। यो त सक्नुहुन्छ नि अब है। नङ्गुको ठाउँमा फेदमिन्टन राख्ने, नङ्गु आधाको ठाउँमा फेदमिन्टन छिदा भन्ने। अब मैले प्रश्न गर्छु, एन्सर भन्नुहोस् है। मुसुन है, म गा हो, तपाईँहरू ना हो। मुसुन उन्दुङुल छुवायो, कुन खेल मन पराउनुहुन्छ? ए छनुन ब्याडमिन्टन उल छुवायो, मलाई ब्याडमिन्टन मनपर्छ भन्ने। फेरि मैले प्रश्न गर्छु, खुर्यो ए हो र छदो म पनि है फेदमिन्टन उल छुवायो, मलाई पनि ब्याडमिन्टन मनपर्छ। इभन छुमारे यो सप्तान्तमा खाच्ची सँगै फेदमिन्टन उल छिल्कायो, यो सप्तान्तमा सँगै ब्याडमिन्टन खेलौँ कि भनेर मैले प्रस्ताव गरेँ। अनि तपाईँले के भन्नुहुन्छ? ने छुवायो खाच्ची सँगै फेदमिन्टन उल छेयो, हजुरसँगै ब्याडमिन्टन छेयो भनेको खेलौँ भनेको। यो अयो आयो एयो हेले यसले प्रस्ताव पनि राख्छ भनेर अघि पढ्यौँ नि हामीले। यो सिम्पल प्रेजेन्ट टेन्सको आइएफई फर्म मात्र नभएर यो छ्यान गर्दा प्रस्ताव गर्दा पनि यसको प्रयोग गरिन्छ हो। हामीले अहिलेसम्म के बुझेका थियौँ? यसले छका रूप हो भन्ने बुझेका थियौँ, त्यो मात्र रहेछ त होइन हो। ल।
युयुङान फेवन भनेको उपयोगी अभिव्यक्ति है, महत्त्वपूर्ण उपयोगी अभिव्यक्ति। जस्तै मन्ज भनेको पहिला, थुर खासे भनेको जानुहोस्, पहिला जानुहोस्, तपाईँ पहिला लाग्नुहोस् भनेको, अरूलाई चाहिँ पालो दिएको। मन्ज खासे भनेको पहिला, पहिले जानुहोस्, तपाईँ पहिले जानुहोस् भनेको, पहिला जानुहोस् भनेको है। गाले के भन्छ? थैगुन सिगानिन्दे छुट्टीको समय हो त्यसै तर छिबे आन खायो, छुट्टीको समय भयो तर घरमा जानुहुन्न भनेर भनेको छ। नाले भन्छ ने मन्ज थुरो खासे, हजुर पहिला जानुहोस्, छनुन म चाहिँ इत्तागा केही समयपछि एकछिनपछि खालके हो जानेछु भनेको। अरूलाई पहिले जानुहोस् तपाईँ निस्किनुहोस् यहाँबाट भन्दाखेरि हामी के भन्छौँ? मन्ज भनेको पहिला, पहिले, थुरा खासे भनेको जानुहोस् भनेको है। ल त्यसलाई पनि लेख्न सक्नुहुन्छ। ट्र्याक 116।
먼저 들어가세요.
퇴근 시간인데 집에 안 가요?
네, 먼저 들어가세요. 저는 이따가 갈게요.
Okay, अब मुनवा र छङ्गोमा जाउँ है। मुनवा भनेको संस्कृति, मुनवा भनेको संस्कृति, वा भनेको र, छङ्गो भनेको जानकारी है। संस्कृति र जानकारी, यो च्याप्टरमा संस्कृति र जानकारीको बारेमा छ, हेर्नुहोस् है सबैले। यहाँ भनेको छ हाङ्गुगिने भनेको कोरियालीहरूको, हाङ्गुगिने भनेको कोरियालीहरूको, यगा भनेको फुर्सदको, सेङवाल भनेको जीवनशैली है, जीवन पद्धति भनेको जीवनशैली, जीवन पद्धति भनेको अथवा जीवनयापन भनेको है। कोरियनहरूले फुर्सदको समयमा कसरी जीवनयापन गर्छन् त्यो सम्बन्धी एउटा सर्वे हो है। छोसा भन्ने बुझ्नुहुन्छ? छोसा भनेको अनुसन्धान, सर्वे। छोसा, छोसा भनेको अनुसन्धान है अथवा सर्वे, सर्वे गर्ने भन्छ नि, एउटा पत्ता लगाउने के, रिसर्च गर्ने है, त्यसलाई छोसा भन्छ है। छोसा आधा भनेको अनुसन्धान गर्नु, छोसा आधा अनुसन्धान गर्नु, अनुसन्धान गर्नु। यो अनुसन्धान गरेर निकालेको कुरा हो। कोरियाको एउटा मन्त्रालय है, त्यो मन्त्रालयलाई हामी यहाँ दिएको छ। यहाँ भनेको छ मुनवा छेयुक ख्वाङग्वाङगु भनेको छ है। मुनवा भनेको संस्कृति, छेयुक भनेको खेलकुद, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले अनुसन्धान गरेर आफ्ना नागरिकहरूले फुर्सदको समयमा कसरी जीवनयापन गर्छन्, के गर्न रुचाउँछन् भनेर एउटा सर्वे अथवा एउटा चाहिँ डाटा सङ्कलन गर्यो। त्यही डाटालाई चाहिँ यहाँ देखाएको छ, बुझ्नुहुन्छ? फुर्सदको समयमा भनेको काममा गएर, जस्तै काममा जाने समय नभएर आराम गर्ने समय है, जुन आराम गर्ने समय हुन्छ त्यो समयमा बढी मात्रामा के गर्न रुचाउँछन् भनेको छ। यहाँ हेरौँ के रहेछ सबै कुरा है। जस्तै यहाँ भनेको छ हेर्नुहोस् है, यगा सिङवाल भनेको चाहिँ फुर्सदको जीवन है, यगा सिङ्गल भनेको फुर्सदको जीवनशैली है, फुर्सदको जीवनशैली, फुर्सदको जीवनशैली। यहाँ मिन्जोक्दो भनेको छ है, मिन्जोक्दो भनेको के त सन्तुष्ट है, सन्तुष्ट हुने पद्धति भनेको मिन्जोक्दो छुई भनेको सन्तुष्ट हुने पद्धति भनेको है, सन्तुष्ट हुने छुई भनेको चाहिँ पद्धति, पद्धति है। ओके, फुर्सदको जीवनशैलीमा सन्तुष्ट हुने पद्धति भनेर यहाँ देखाएको छ। कहिले छ त हेर्नुहोस् त, 2020 देखि 2023 है। यसलाई भन्दा कोरियनमा इछन इसिप नेन बुथ इछन इसिप साम नेन काजी, 2020 देखि 2023 सम्मको एउटा सर्वे हो है, अनुसन्धान। यहाँ दुई जस्तै हेर्नुहोस् त 2020मा कति छ, ओसिबी चम ओ पर्सेन्ट हो, यहाँ पर्सेन्ट हो है, पोइन्ट दिएको छ 52.5% है, 52.5% देखाएको छ भने 2021मा फेरि कति छ, सासिब खुचम छिल पर्सेन्ट है, 49.7 अनि 2022मा फेरि कति छ त है? यहाँ हेर्नुहोस् त, ओसिबियुक चम युक फसेन्तु है 56.6% है। त्यसपछि 2023मा फेरि कति छ त? युक्सिप चम छिल पर्सेन्टु भनेको 60.7% भनेको के छ? कतै यहाँ बढेको छ, यहाँ घटेको छ, यहाँ बढेको छ, फेरि भत्तै बढेको छ है। नुल्दा भनेको बढ्नु, छुल्दा भनेको घट्नु, यो पनि जान्नुपर्छ। नुल्दा भनेको बढ्नु, नुल्दा भनेको बढ्नु, छुल्दा भनेको घट्नु है। सुन भनेको क्रम
हजुर।
है, क्रम, सिरियल भनेको श्रम भएछ, सरी, क्रम,
नै
क्रम, क्रम अथवा सिरियल है, क्रमबद्ध भनेको। ओके। अनि यहाँ देखेको छ हेर्नुहोस् त, खाजाङ भनेको सबैभन्दा मानी धेरै, छामेहान भनेको सहभागी हुने, छामेहान भनेको सहभागी हुने, यगा वाल्दोङ भनेको फुर्सदको क्रियाकलाप है, यगा वाल्दोङ भनेको फुर्सदको, वाल्दोङ भनेको क्रियाकलाप। ओके। सबैभन्दा धेरै छामे आधा भनेको सहभागी हुनु, छामसाक आधा भने पनि सहभागी हुनु, छामे आधा भनेको नि सहभागी हुनु है। सबैभन्दा धेरै सहभागी हुने फुर्सदको जीवनशैली अथवा क्रियाकलाप गतिविधि भनेर भनेको छ। अब त्यहाँ कोरियनहरूको जुन अनुसन्धान गर्यो, डाटा निकाल्यो होइन, कसले त कोरियाको त्यो मन्त्रालय है, संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालयले है, त्यसले निकालेको सर्वेमा सबैभन्दा बढी सहभागी हुने के रहेछन्? टिभी सिचङ। सिचङ भनेको हेर्नु है, टिभी हेर्ने, टिभी हेर्ने चाहिँ सबैभन्दा बढी रहेछन् 60.8% है। बुझ्नुभयो? यहाँ थानुै पर्सेन्टमा देखाएको छ है, पर्सेन्टमा हो। अनि सान्सेक भनेको हिँडुल गर्ने, मित र खती भनेको हिँड्ने है, हिँडुल गर्ने र हिँड्ने कति रहेछन्? 43.5% यो दोस्रो है। अनि मोबाइल कन्टेन्सु भनेको छ है, मोबाइल कन्टेन्ट अथवा ओटिटी शिक्षा भनेको, ओटिटी भन्ने बुझ्नुहुन्छ, ओभर the top भनेको एउटा प्लेटफर्म हो, जस्तै युट्युब, टिकटक भने चाहिँ ओटिटी पनि एउटा के हो? प्लेटफर्म हो, त्यहाँ गएर भिडियोहरू हेर्न मिल्छ। ओभर the top भनेको ओटिटीको full form over the top भनेको है, over the top OTT, over the top है। यो ओटिटीबाट भिडियो हेर्ने एउटा प्लेटफर्म हो, यो हेर्ने कति रहेछन्? 43.3%। अनि छाप्ताम भनेको गफ, गफ हान्ने अथवा थौङ्गा हागी भनेको फोनमा कुरा गर्ने, फेरि 32.8% है। बुझ्नुभयो? छाप्ताम गफ हान्ने अथवा फोनमा कुरा गर्ने 32.8%। अनि सपिङ, सपिङ र वैशिक भनेको बाहिर गएर खानु है, वैशिक भनेको के हो त? बाहिर, बाहिर गएर खाने है। बुझ्नुभयो? सपिङ गर्ने र बाहिर गएर खाने कति रहेछन्? 26.3%। अनि अर्को छ इन्टरनेट खमसेक भनेको इन्टरनेटमा खोजी गर्ने र यङसाङ, यङसाङ है, यङसाङ के लेखेको छ? फिन्जिप है, यङसाङ फिन्जिप भनेको भिडियो एडिटिङ, इन्टरनेटमा खोजी गर्ने र भिडियो एडिटिङ भनेको, यङसाङ भनेको भिडियो फन्जिप, फन्जिप भनेछ हो, फन्जिप, फन्जिप भनेको भिडियो एडिटिङ गर्ने चाहिँ 25.3% है।
पन्छी।
अनि छिङ्गु मान्नाम भनेको साथीलाई भेट्ने फेरि कति रहेछ त?
22 0।
22.0%। यहाँ चाहिँ अलि उ भएछ, 22 पोइन्ट कति छ?
0।
0, 22.0 है। अब यो छुल छ भने चाहिँ, छुल छ भनेको स्रोत, छुल छ, छुल छ, छुल छ भनेको स्रोत। यो स्रोत कहाँबाट ल्याएको त, कहाँबाट खोज्यो त यो भनेको है, यो कहाँले कसले दिएको रहेछ त? खुम्बिन भनेको नागरिक, खुम्बिन भनेको नागरिक है।
नागरिक।
यगा वाल्दोङ छोसा भनेको चाहिँ नागरिकको फुर्सदको गतिविधिको अनुसन्धान भनेको है, नागरिकको के त फुर्सदको गतिविधिको छोसा भनेको अनुसन्धान, अनुसन्धान, अनुसन्धान है। यो चाहिँ यो स्रोत चाहिँ कहाँबाट ल्याएको रहेछ त? खुङमिन भनेको नागरिक भनेको है, नागरिकको यगा वाल्दोङ छोसा भनेको चाहिँ फुर्सदको गतिविधिको क्रियाकलापको छोसा अनुसन्धान अथवा सर्वेक्षणबाट है, सर्वेक्षणबाट सर्वे गरेर यो निकालेको है। कसले निकालेको त? मुनवा छेयुक ख्वाङवाङ्गु भनेको चाहिँ मुनवा भनेको संस्कृति, छेयुक भनेको खेलकुद है, संस्कृति खेलकुद तथा ख्वाङवाङ्गु बु भनेको चाहिँ पर्यटन मन्त्रालय है। संस्कृत अथवा संस्कृति खेलकुद र पर्यटन मन्त्रालयले निकालेको एउटा सर्वेक्षण हो। गाह्रो छ वर्ड मिनिङहरू, एकदमै टुप्पी कस्नुपर्छ, त्यही भएर मैले टुप्पी कसेर पढ्नु भनेको कारण त्यही हो, कहिले नसुनेका आउँछन् हेर्नु त होइन, एकदमै नयाँ छ वर्ड मिनिङ। अब यहाँ भनेको छ हेर्नु होला है, के भन्यो हेर्नुहोस् त। छु ओसिबी सिगान भनेको हप्तामा 52 घन्टा, खुन्मुजेगा भनेको चाहिँ काम गर्ने लचिलो प्रणाली है। खुन्मुजे भन्ने बुझ्नुहुन्छ काम गर्ने प्रणाली भनेको है, हप्तामा 52 घन्टा लचिलो रूपमा काम गर्ने प्रणाली भनेको है। के रूपमा? खुन्मुजे भनेको कार्यप्रणाली भनेको 52 घन्टा काम गर्ने, खुन्मुजे भनेको कार्यप्रणाली, लचिलो कार्यप्रणाली भने पनि हुन्छ, लचिलो कार्यप्रणाली है। कोरियामा हप्तामा 52 घन्टा काम गर्नुपर्छ भन्ने नियम लागू गर्यो है, त्यसैको बारेमा छ। छु ओसिबी सिगान खुन्मुजेगा भनेको हप्तामा 52 घन्टा लचिलो रूपमा अथवा त्यसलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्ने प्रणाली, खुन्मुजे भनेको त्यही हो है, लचिलो कार्यप्रणाली। छङछाक थैगो भनेको के हो त? स्थापित भएर भनेको है, छङछाक थैगो भनेको स्थापित भएर, स्थापित भएर। छुन थैगुन सिगानुन भनेको चाहिँ काममा जाने आउने समय। यहाँ भनेको छ थाल्लेक जगुरो भनेको चाहिँ स्वतन्त्र रूपमा है, स्वतन्त्र रूपमा भनेको स्वतन्त्र रूपमा। सन्थेक हाल्छु इन्नुन भनेको त्यसलाई छनौट गर्न सक्ने है, सन्थेक हाल्छु इन्नुन भनेको छनौट गर्न सक्ने। यहाँ भन्यो हेर्नु है, हेर्नुहोस् त, युएन खुनमुजे भनेको छ है। युएन खुनमुजे भनेको बुझ्नुहुन्छ लचिलो कार्यप्रणाली है, लचिलो कार्यप्रणाली अथवा लचिलो र स्वतन्त्र कार्यप्रणाली भनेको है, फ्लेक्जिबल कार्यप्रणाली भनेको, लचिलो भनेको के त फ्लेक्जिबल बुझ्नुहुन्छ, लचिलो कार्यप्रणाली। वाक्ते थैमेन्छ भनेको चाहिँ वृद्धि भएर है, वृद्धि भएर विस्तार भएर भने पनि हुन्छ, वृद्धि भएर विस्तार भएर अथवा वृद्धि भएर भनेको विस्तार भएर अथवा वृद्धि भएर। हाङ्गुगिन दुरे भनेको कोरियनहरूको, यगा सिगानी भनेको फुर्सदको समय, नुरनाको सुविधा वृद्धि हुँदैछ बढ्दैछ भन्छ। नुरनादा भनेको पनि वृद्धि हुनु है, नुरनादा भनेको नि वृद्धि हुनु है। अब यहाँ हेरौँ के भन्यो, हप्ताको 52 घन्टा काम गर्ने प्रणाली, जुन 52 घन्टा काम गर्ने सिस्टम लागू भएको छ कोरियामा, त्यो 52 घन्टे प्रणाली स्थापित भएसँगै है, छङछाक थोइदा भनेको स्थापित हुनु, छङछाक थोइगो भनेको स्थापित भएसँगै र कार्यालय आउजाउको समय भनेको छुन्थोइगुन सिगान, छुन्थोइगुन सिगान भनेको काममा जाने आउने समयलाई लचिलो रूपमा है, लचिलो रूपमा छनौट गर्न सकिने है, छनौट गर्न सकिने लचिलो कार्यप्रणाली। यसलाई हामी के भन्छौँ त? लचिलो कार्यप्रणालीलाई युएन खुनमुजे भन्छ है, लचिलो कार्यप्रणाली अथवा अङ्ग्रेजीमा भन्दा फ्लेक्जिबल वर्किङ सिस्टम भनेको, फ्लेक्जिबल हुनु र लचिलो हुनु भनेको एउटै हो है। त्यो लचिलो कार्यप्रणाली चाहिँ वाक्ते थोइमिन्छ भनेको विस्तार भएर, हाङ्गुगिन दुरे कोरियनहरूको, यगा सिगानी भनेको फुर्सदको समय, नुरनाको सीमित वृद्धि हुँदैछ भनेर भन्छ है, अथवा बढेको छ भन्छ। ओके, अनि अर्को छ यहाँ मुन्बा छेयु ख्वाङग्वाङगु भनेको मुन्बा संस्कृति हैन, छेयु खेलकुद, ख्वाङग्वाङगु भनेको संस्कृति खेलकुद र पर्यटन मन्त्रालय कहिलेको त इछन इसिप साम एस भनेको 2023 मा सिलसियान भनेको लागू गरेको है, लागू गरेको। खुङमिन भनेको नागरिकको, यगा वाल्दोङ छोसा भनेको चाहिँ फुर्सदको, नागरिकको फुर्सदको क्रियाकलापको, छोसा भनेको सर्वेक्षण अनुसन्धान एमा है अथवा तारुमेन अनुसार। हाङ्गुगिने भनेको कोरियनहरूको, फेङ्ग्युन भनेको औसत है, कोरियनहरूको औसत। यगा सिगानुल भनेको फुर्सदको समय चाहिँ, फेङ्गिरे भनेको काम गर्ने दिनमा भनेको फेङ्गिल भनेको जहिले पनि वोरियल बिथ खुमिल सोमबारदेखि शुक्रबारसम्म है, फेङ्गिरे काम गर्ने दिनमा सोमबारदेखि शुक्रबारसम्म चाहिँ साम चम युप सिगान है 3.6 घन्टा भनेको छुमारेनुन सप्तान्तमा चाहिँ छुमाल भनेको शनिबार र आइतबार चाहिँ फेरि कति रहेछ त ओचम ओ सिगान इरागो 5.5 घन्टा इरागो भनेर हामीदा भनिन्छ भन्छ। हेर्नुहोस् त, यो कोरियाको जुन संस्कृति अथवा खेलकुद, संस्कृति खेलकुद र पर्यटन मन्त्रालयले जुन सर्वेक्षण गर्यो, एउटा सर्वे गर्यो, त्यो अनुसन्धानबाट के पत्ता लाग्यो भन्दाखेरि त्यहाँको नागरिकको, खुङमिन भनेको त्यहाँको नागरिकको है, नागरिकको जुन फुर्सदमा गर्न चाहने क्रियाकलापमा के देखायो भन्दाखेरि कोरियनहरूको औसत है, फेङ्ग्युन भनेको औसत फुर्सदको समय चाहिँ कति रहेछ त फेङ्गिलमा एउटा सर्वे गर्दाखेरि भनेको सोमबारदेखि शुक्रबारसम्म काम गर्ने दिनमा उनीहरूको चाहिँ फुर्सदको समय कति रहेछ त 3.6 घन्टा रहेछ भने त्यही चाहिँ सप्तान्तमा उनीहरूको औसत फुर्सदको समय अथवा फुर्सदको जीवनयापन गर्ने जुन समय थियो त्यो चाहिँ कति देखायो त सर्वेले 5.5 घन्टा बुझ्नुभयो। भनेको काम गर्ने दिनमा भन्दा सप्तान्तमा तिनीहरूको के रहेछ त फुर्सदको क्रियाकलाप गर्ने समय अलिकति बढी रहेछ हो, त्यही हो, त्यो देखायो भनेको छ है। अनि अर्को भनेको छ खुगिन, खुगिन भनेको चाहिँ त्यहाँको नागरिक है, यलमेङ खाउन्दे भनेको 10जना मान्छेको बिचमा, थासत मेङुन भनेको चाहिँ 6जना मान्छे, छासिनी भनेको आफ्नो है, 6जना मान्छेले आफ्नो, छुल्गिनुन भनेको रमाउने है, आफ्नो रमाउने, मुनबा भनेको संस्कृति, आफू रमाउने संस्कृति भनेको है, आफू रमाउने संस्कृति मित र यगा सेङ्वारे भनेको चाहिँ फुर्सदको जीवनशैली है, फुर्सदको जीवनशैलीमा मान्जोक हागो भनेको चाहिँ सन्तुष्ट हुने, मान्जोक हागो भनेको त सन्तुष्ट भएर भनेको, सन्तुष्ट भएर भनेको है, मान्जोक हादा भनेको सन्तुष्ट हुने लेख्नु होला है, मान्जोक हादा भनेको सन्तुष्ट हुने है, सन्तुष्ट भएर। अब मान्जोक हागो इन्नुन भनेको सन्तुष्ट हुने है, हुने भनौँ यहाँ, सन्तुष्ट हुने। गसुरो भनेको कुराको रूपमा कुरालाई नाथा नासिन्दा देखाउँछ, देखा पर्छ भन्छ, नाथा नाथा भनेको देखा पर्नु है। यसले के भन्छ भन्दाखेरि जुन कोरियन नागरिकहरू थिए नि 10जना मध्ये 6जनाले के त्यो अनुसन्धान गरेर के देखियो भन्दाखेरि छासिनी छुल्किनु भनेको आफै रमाउने संस्कृति है, आफू रमाउने संस्कृति र योगा सेङ्वारे भनेको जुन फुर्सदको जीवनयापन छ त्यसमा चाहिँ सन्तुष्ट भएर है, सन्तुष्ट हुने कुरालाई देखाउँछ भनेर भन्छ। भनेको 10जना मध्ये 6जना के गर्दो रहेछन् त आफै रमाउने, आफू खुसी हुने संस्कृतिलाई के गरेको अपनाएको अथवा सन्तुष्ट हुने, मिन्चो खादा भनेको सन्तुष्ट हुने कुरालाई चाहिँ देखायो। सर्वे गर्दाखेरि 10जना मध्ये 6जना आफै रमाउने खालको चाहिँ सर्वेले देखायो के, 4जना नरमाउने 6जना रमाउने भन्ने देखायो। त्यसले केले देखायो त सर्वेले है, एउटा अनुसन्धानले। तुवान फेरि हाङ्गुगिन दुरी भनेको कोरियनहरू है, कोरियनहरूले चाहिँ खाजाङ मानी भनेको सबैभन्दा धेरै, खाजाङ भनेको सबैभन्दा, मानी भनेको धेरै है। फेरि कोरियनहरू सबैभन्दा धेरै हानुन गर्ने यगा वाल्देङे भनेको फुर्सदको क्रियाकलापमा है, फुर्सदको क्रियाकलाप थे बारेमा छोसाहान भनेको अनुसन्धान गरेको है। फेरि कोरियनहरूले सबैभन्दा धेरै गर्ने फुर्सदको क्रियाकलाप अथवा फुर्सदको गतिविधिको बारेमा छोसाहान भनेको अनुसन्धान गरिएको, खेलगुवा भनेको नतिजा है, खेलगुवा भनेको नतिजा रिजल्ट है। रिजल्टमा के देखायो भन्दाखेरि टिभी सिछङ्गी भनेको टिभी हेर्ने, सिछङ भनेको हेर्ने, टिभी हेर्ने है। टिभी हेर्ने चाहिँ युक्सिप चम्फालरो भनेको हेर्नुहोस् त 60.8% खाजाङ नोक्को सबैभन्दा बढी नाथा नाच सुविधा देखाउँछ भन्छ है। जुन अनुसन्धान थियो त्यसमा के देखियो भन्दाखेरि सबैभन्दा बढी चाहिँ के हेर्ने भेट्यो त टिभी सिचङ, टिभी हेर्ने चाहिँ 60.8%ले पहिलो स्थान, खाजाङ नोक्को भनेको सबैभन्दा बढी उच्च है, नाथा नाच सुविधा देखायो भन्छ। नाथा नाथा भनेको देखाउनु, देखायो भन्छ है। अनि सान्छेक भनेको हिडुल है, सान्छेक भनेको हिडुल गर्ने, मित र खत्ती भनेको हिँड्ने गाले यहाँ भनेको छ 43.5% है, 43.5% देखायो, यो दोस्रो स्थान भयो। अनि अर्को छ मोबाइल खन्थेन्छु भनेको छ है, मोबाइल कन्टेन्ट है। र मोबाइल कन्टेन्ट मित र ओटिटी भनेको ओभर the top, यो पनि एउटा युट्युब जस्तै प्लेटफर्म हो भिडियो हेर्ने है, बुझ्नुभयो। मोबाइल कन्टेन्ट र ओटिटी सिछङ भनेको हेर्ने है, मोबाइल कन्टेन्ट र ओटिटी कन्टेन्टहरू अथवा ओटिटी भिडियोहरू हेर्ने चाहिँ कति रहेछ त 43.3रो भनेको 43.3%को रूपमा खथुइरुल भनेको त्यसपछि यस सुविधा त्यसपछिको रहेको छ भन्छ है। इ अ भनेको यसपछि भनेको यो पछि चाहिँ छाप्ताम भनेको गफ, छाप्ताम भनेको गफ है, गफको रूपमा छाप्ताम आधा भन्छ गफ। थौमा आगी भनेको फोनमा कुराकानी है, गफ र फोनमा कुराकानी गर्ने यो भन्यो। सामसिबी चम फाल पर्सेन्ट 32.8%। अनि सपिङ भनेको सपिङ गर्ने चाहिँ सपिङ गर्ने र वेसिक भनेको बाहिर गएर बाहिर निस्केर खाने है, बाहिर जाने बाहिर गएर खाने। इसिब चम साम पर्सेन्ट 26.3%। अनि इन्टरनेट खमसेक भनेको इन्टरनेट खोजी गर्ने, इन्टरनेटमा सर्च गर्ने है। अनि यङसाङ फेजिप भनेको छ है, यङसाङ भनेको भिडियो, फेजिप भनेको एडिटिङ, बुझ्नुभयो, भिडियो एडिटिङ गर्ने, भिडियो एडिटिङ गर्ने चाहिँ इसिबो चम साम पर्सेन्ट भनेको छ 25.3%। छिङ्गुवाए भनेको चाहिँ साथी है, छिङ्गुवाए मान्नम भनेको साथीलाई भेट्ने चाहिँ इसिबी पर्सेन्ट वे 22%को। सुनि अस्मिता भनेको क्रमबद्ध रूपमा रहेको छ, क्रम रहेको छ भन्छ है, बुझ्नुभयो। भनेको सबैभन्दा बढी जुन अनुसन्धान गर्यो नि त्यो फुर्सदको समयमा गर्ने क्रियाकलाप गतिविधि त्यहाँको नागरिकहरूको उसले अनुसन्धान गरेर निकाल्यो, त्यसमा सबैभन्दा बढी के भेटायो त टिभी हेर्ने हो। त्यसपछि दोस्रो स्थान के भेटाएको छ त टिभी पछिको सान्छेक मित खत्ती भनेको जगिङ गर्ने, हिँड्ने अथवा सान्छे भनेको हिँडुल गर्ने है, बुझ्नुभयो। त्यो चाहिँ 43.5। त्यसपछिको मोबाइल कन्टेन्ट हेर्ने र ओटिटी प्लेटफर्ममा गएर भिडियोहरू हेर्ने तेस्रो स्थान होइन। त्यस्तै गरेर अन्य पनि यसरी चाहिँ अनुसन्धानले देखाएको छ है। फेरि म यसलाई भन्छु, हप्ताको 52 घन्टा काम गर्ने प्रणाली स्थापित भएसँगै र कार्यालय जाने आउने समयलाई लचिलो रूपमा छनौट गर्न सकिने लचिलो कार्य प्रणाली विस्तार भएसँगै कोरियालीहरूको फुर्सदको समय बढेको छ है। अघि हामीले पढ्यौँ, संस्कृति खेलकुद र पर्यटन मन्त्रालयद्वारा 2023मा गरिएको जनताको फुर्सद सम्बन्धी गतिविधि सर्वेक्षण अनुसार कोरियालीहरूको औसत फुर्सदको समय कार्य दिवसमा भनेको फेङ्गिल काम गर्ने दिन जुन चाहिँ कहिले हो त सोमबारदेखि शुक्रबार, सोमबारदेखि शुक्रबार चाहिँ उनीहरूको फुर्सदको समयको जुन गतिविधि छ त्यो घन्टामा कतिको देखायो त एभरेजमा 3.6 घन्टा देखाउँछ भने सप्तान्तमा भनेको छुमालमा चाहिँ उनीहरूको 5.5 घन्टा रहेको छ है। अनि अर्को कोरियालीहरूको 10 जना मध्ये जुन कोरियालीहरू 10 जना मध्ये 6 जना है, 10 जना मध्ये 6 जना आफ्नो संस्कृति र फुर्सदको जीवनशैलीबाट सन्तुष्ट रहेको कुरा देखाएको छ। भनेको त्यहाँ जुन मन्त्रालय थियो नि, कुन मन्त्रालय भन्नुहोस् त, त्यो संस्कृति खेलकुद तथा पर्यटन मन्त्रालय जुन सर्वेक्षण गर्यो 10 जना राखेर 10 जना मध्ये 6 जना चाहिँ केसँग सन्तुष्ट रहेछन् त आफ्नो संस्कृति र फुर्सदको समयको जीवनशैलीबाट सन्तुष्ट रहेको कुरा त्यो सर्वेक्षणले, त्यो छोसाले, त्यो अनुसन्धानले देखायो। भनेको 10 जना मध्ये 6 जना सन्तुष्ट रहेछन् भने 4 जना रहन्छन् है, भनेको आधाभन्दा बढी नै सन्तुष्ट रहेछन् भन्ने कुरा देखायो है। ल, त्यसरी कोरियालीहरूले सबैभन्दा बढी गर्ने फुर्सदका गतिविधिमा टिभी हेर्ने है। पहिलो स्थान के हेर्ने रहेछ त फुर्सदको समयमा कोरियालीहरूले गर्ने? टिभी हेर्ने। टिभी सिछङ भनेको थियो नि, सिछङ भनेको हेर्ने पनि हो है, टिभी हेर्ने 60.8%। अनि अर्को फेरि हिँडडुल र पैदल यात्रा है, साँच्चै हिँडडुल गर्ने पैदल यात्रा गर्नुलाई खत्ता भनेको हिँड्नु है, पैदल यात्रा गर्ने चाहिँ 43.5%। अर्को छ मोबाइल सामग्री र ओटिटी हेर्ने भनेको मोबाइल सामग्री, मोबाइल कन्टेन्ट र ओटिटी भनेको एउटा प्लेटफर्म हो, युट्युब जस्तै टिकटक जस्तै ओटिटीमा गएर भिडियोहरू हेर्ने, फिल्महरू हेर्ने चाहिँ 43.3%। अनि छात्ताम गफगाफ गर्ने र फोनमा कुरा गर्ने फेरि 32.8%। र किनमेल र बाहिर खाना खान जाने है, किनमेल र वैश्विक भनेको बाहिर खाना खाने, बाहिर गएर खाना खाने फेरि 26.3%। इन्टरनेट खोज गर्ने है र भिडियो सम्पादन गर्ने भनेको भिडियो एडिटिङ गर्ने है, भिडियो एडिटिङ गर्ने फेरि 25.30%। साथीसँग भेटघाट गर्ने 22% क्रमशः रहेका छन् भनेको यहाँ पढेको थियो नि, सुनियस सुनिदा भनेको क्रमशः रहेका छन् भनेको माथिदेखि तलसम्म क्रमबद्ध रूपमा छन् भनेर भनेको। बुझ्नुभयो मैले भनेको कुरा? ल अब अर्को कुरा यहाँ हेरौँ है। हाङ्गुगेस कोरियामा इल्ग्वा भनेको काम र है, इल्ग्वा भनेको काम र यहाँ सालमुई भनेको सालमुई भनेको बुझ्नुहुन्छ जीवनको है, सालमुई भनेको जीवनको, छोवारोन भनेको छ है, छोवारोन भनेको सन्तुलनलाई है, छोवारोन भनेको सन्तुलनलाई है। यहाँ भनेको छ छ्योनहेङुल भनेको चाहिँ कायम गर्ने, सन्तुलनलाई के गर्ने त कायम गर्ने अथवा महत्त्व दिने भनेको है, खेङनुल सन्तुलनलाई, छुङसी हानुन भनेको महत्त्व दिने है। बुझ्नुभयो? कोरियामा काम र जीवनको सन्तुलनलाई महत्त्व दिने। सावैजक फुनविगिगा भनेको सामाजिक वातावरण विस्तार है, सामाजिक वातावरण वाक्सान हामेन्स भनेको विस्तार गर्दै, यगाए भनेको फुर्सदको है, छिरुल भनेको गुणस्तरलाई, छिल भनेको गुणस्तर हो है, गुणस्तरलाई, नोफी रेनुन भनेको वृद्धि गर्ने, सारामदुरे भनेको मान्छेहरूको, ख्वान्सिम भनेको रुचि चाहना इच्छा, तुवान फेरि नोपाजीको सुविधा बढ्दैछ वृद्धि हुँदैछ भन्छ है। यसको नेपाली हेरौँ त, कोरियामा काम र जीवनको सन्तुलनलाई प्राथमिकता दिने अथवा महत्त्व दिने भनेको महत्त्व दिने, सामाजिक वातावरण विस्तार भइरहेकाले फुर्सदको गुणस्तर सुधार गर्न चाहने व्यक्तिहरूको चासो पनि बढ्दो छ। ख्वान्सिम भनेको के हो? चासो, रुचि, इच्छा है, बढ्दो छ भन्छ। अनि यगाए ख्वानान छन्मुन सजकी छुलगाक थोइगिदो हागो भनेको छ है। र फुर्सद सम्बन्धी यो छन्मुन सजगी भनेको बुझ्नुहुन्छ, यो विशेष पुस्तकहरू लेखहरू है, विशेष पुस्तकहरू लेखहरू चाहिँ छुलगाक थोइगिदो, छुलगाक थोइदा भनेको चाहिँ प्रकाशित गर्नु है, विशेष पुस्तकहरू प्रकाशित गर्ने पनि गरिएको छ भन्छ है, प्रकाशित भइरहेका पनि छन् भनेर भन्छ है। अनि अर्को भन्यो थ्याक ए भनेको विश्वविद्यालयमा, थ्याक भनेको विश्वविद्यालयमा ख्वालेन सम्बन्धी, हाक्वा भनेको विभाग है, विश्वविद्यालय सम्बन्धी विभाग, खेसल थोइगिदो भनेको चाहिँ विकास गरेर हाय सुविधा भनेको छ। अनि के भनेको छ भन्दाखेरि र विश्वविद्यालयमा सम्बन्धित विभागहरू स्थापना भइरहेका छन् भनेको जुन विश्वविद्यालय छन् त्यहाँ पनि सम्बन्धित विभागहरू स्थापित गरेर यो कसरी चाहिँ त्यहाँ अनुसन्धान गर्ने, कसरी चाहिँ यो फुर्सदको समयलाई अझै लचिलो रूपमा गराउन सकिन्छ अथवा कसरी चाहिँ अझै रमाउन सकिन्छ भनेर त्यो विश्वविद्यालयका विभागहरूमा अनुसन्धान गर्ने पनि गरिन्छ है, त्यो कुरालाई जनाएको छ। अनि खुन फुदाम अप्सी भनेको चाहिँ खुन भनेको ठुलो, फुदाम भनेको चाहिँ भार है, बुझ्नुहुन्छ, ठुलो खर्च भार है, ठुलो खर्च भार अप्सी नभएर भनेको ओके, खुन फुदाम अप्सी भनेको ठुलो आर्थिक भार नभएर भनेको, खुन फुदाम अप्सी भनेको ठुलै आर्थिक भार बिना भनेको है, खुन फुदाम अप्सी भनेको ठुलै आर्थिक भार बिना। यहाँ भनेको छ यरसी भनेको विभिन्न है, विभिन्न भनेको विभिन्न मान्छेहरूले छुलगिल इन्नन भनेको रमाउन सक्ने, यहाँ भन्यो फाकु खोल्फुना भन्छ है, बुझ्नुहुन्छ? फाकु फोल्फु भनेको के हो त? पार्क, पार्कको गोल्फ है, पार्क गोल्फ भनेको, फाकु गोल्फु भनेको पार्क गोल्फ। अनि ना वा फुटसल भनेको फुटसल, यो हाम्रो नेपालमा पनि हामी पाउँछौँ नि फुटसल, भित्र फुटबल खेल्ने है, फुटसलमा गएर खेल्ने होइन, बुझ्नुभयो? ठुलो आर्थिक भार बिना धेरैले रमाउन सक्ने भनेको धेरै चाहिँ गएर त्यहाँ चाहिँ मजाले इन्जोय गर्न सक्ने जुन रहेको छ। पार्क गोल्फ भनेको पार्कमा चाहिँ गोल्फ खेल्ने बनाएको के, त्यो पार्कमा गोल्फ खेल्न बनाउनलाई खासै खर्च लाग्दैन है, कम खर्चमा पनि बनाउन सकिन्छ है। त्यो पार्क गोल्फ वा र अथवा फुटसल भनेको चाहिँ फुटसल जुन चाहिँ हाम्रो नेपालमा पनि चलन चल्तीमा अहिले आएको छ है, फुटसल जस्ता। ओके, खाथुन भनेको जस्ता, थायाङहान भनेको विविध अथवा विभिन्न, सुफोचु भनेको स्पोर्ट, सुफोचु भनेको स्पोर्ट खेल है, सिसल्दो भनेको खेलकुदका सुविधाहरू है, सिसल्दो भनेको के त सेवा सुविधाहरू है, खेलकुदका सेवा सुविधाहरू पनि छुङसल थैगो सुविधा भनेको छ है, थपिँदैछन् भनेको, छुङसल थैगो सुविधा भनेको विकास हुँदैछन्, थपिँदैछन् भन्छ है। छुङसल थैदा भनेको विकास हुँदैछन्, थपिँदैछन् भनेको है, विस्तार हुँदैछन् भनेको, विस्तार हुँदैछन् अथवा थपिँदै छन् भनेको है। फेरि म भन्छु हेर्नुहोस् त, कोरियामा काम र जीवनको सन्तुलनलाई प्राथमिकता दिने अथवा महत्त्व दिने सामाजिक वातावरण विस्तार भइरहेकाले फुर्सदको गुणस्तर सुधार गर्न चाहने व्यक्तिहरूको चासो पनि बढ्दो छ है। फुर्सद सम्बन्धी विशेषज्ञ पुस्तकहरू है, यो फुर्सद सम्बन्धी विशेषज्ञ पुस्तकहरू प्रकाशित भइरहेका छन् र विश्वविद्यालयमा सम्बन्धित विभागहरू स्थापित भइरहेका पनि छन् है। ठुलो आर्थिक भार बिना धेरै रमाउन सकिने पार्क गोल्फ है, गोल्फ पार्क भनेको बुझ्नुभयो, त्यो पार्कमा गोल्फ खेल्ने भनेको पार्क गोल्फ अथवा गोल्फ पार्क वा यो फुटसल जस्ता है, फुटसल भनेको त्यहाँ गएर हामीले खेलकुदहरू खेल्न सक्छौँ फुटसलभित्र है, फुटसल जस्ता विभिन्न खेलकुदका सेवा सुविधाहरू है, सिसल्दो सेवा सुविधाहरू पनि यहाँ भन्यो नि छुङसल थैगो सुविधा भनेको विस्तार हुँदैछन्, थपिँदैछन्, विकास हुँदैछन् भनेर भनेको छ है। मान्छेहरूलाई जुन फुर्सदको समय छ त्यसमा रमाउनको लागि कोरियाले जुन ठुलो आर्थिक भार बेहोर्न नपर्ने के त यो फाखु खोल्फु भनेको पार्क गोल्फ है, पार्कमा गोल्फ खेल्ने जस्ता अथवा यो फुटसल जस्ता विभिन्न त्यो खेलकुद सम्बन्धी है सुविधाहरू चाहिँ के गर्दै गएको छ, थप्दै गएको छ, विस्तार गर्दै गएको छ भनेर भन्छ है। बुझ्नुभयो? अब यो च्याप्टरमा हामीले वागिनियो भनेको जाँच गर्नुहोस् भनेर भनेको छ है। छुइमिए थे माराल सुइत्ता भनेको छ, रुचिको बारेमा कुरा गर्न सकिन्छ है। अर्को छोआहानुन उन्दोङे थे माराल सुइत्ता, मनपर्ने खेलकुदको बारेमा कुरा गर्न सकिन्छ। अनि अर्को दिएको छ अतन इरुल हामके हाल गसुल छ्यान हाल सुइत्ता भनेको छ है। कुनै काम सँगै गर्न सक्ने छ्यान हाल सुइत्ता भनेको प्रस्ताव राख्न सकिन्छ भनेको रकाएर उल्कायो हामीले पढ्यौँ अनि अयो र आयो भन्ने त्यो छ्यान गर्नेवाला प्रस्ताव गर्नेवाला पनि हामीले डिटेलमा पढ्यौँ होइन त? हो, बुझ्नुभएको छ? ल